नमस्कार, सबैजनालाई नमस्कार छ। हामी चाहिँ आज यहाँ हाम्रो सञ्जय भाइको अफिस आएको छौँ। अफिसमा चाहिँ हाम्रो यहाँ भूसेवाको काम हुन्छ होइन। अनि यहाँ हाम्रो सरको नाम के पर्यो अरे?
प्रेमलाल।
प्रेमलाल यादव।
प्रेमलाल यादव सरलाई हाम्रो च्यानलमा चाहिँ स्वागत छ होइन। तपाईँको के छ त, राजनीतिकमा रुचि राख्नुहुन्छ कि राख्नुहुन्न?
हामी के राजनीति गर्नु?
राजनीति गर्नु होइन, रुचि छ कि छैन?
अब रुचि मतलब छ, अब जसले गर्छ राजनीति उसैलाई नै रुचि हुन्छ।
अनि के छ त हाम्रो अहिलेको करेन्ट अवस्था? तपाईँको वडा कहाँ पर्यो, कति नम्बर क्षेत्रमा पर्छ तपाईँको?
हाम्रो देवानगञ्ज।
देवानगञ्ज भनेपछि क्षेत्र नम्बर कुन, 4, 3, 2 कति हो?
अब त्यो त थाहै छैन मलाई।
हाम्रो यहाँ देवरामजी कति नम्बर क्षेत्र पर्यो देवानगञ्ज?
मेरो 2।
तपाईँको 2, उहाँको 4 नम्बर पर्यो। देवानगञ्ज कि कति नम्बर पर्यो?
7।
4 नम्बर होइन?
7। कति
3 कि 2 पर्ला सायद।
थाहा नै छ।
ल ठिकै छ। तपाईँको को छ त उम्मेदवार अहिले देवानगञ्जमा?
उम्मेदवार त अब उम्मेदवारको त मलाई थाहै छैन।
थाहा छैन?
थाहा छैन।
तपाईँ पहिलेदेखि कुन पार्टीमा भोट हाल्नुहुन्थ्यो?
अब पहिले त अब त कुनलाई भन्नु हामी।
अहिले के छ त लहर, के छ?
अहिले त घन्टीको लहर छ।
घन्टीको लहर छ। तपाईँ पनि एउटा दुईवटा मत त घन्टीलाई हाल्नुहुन्छ त्यसो भए। हाम्रो यहाँ भाइ भागो होइन,
यसलाई सोध्नु न।
हाम्रो यहाँ जेन्जी भाइ, सञ्जय भाइ, के छ त घन्टीको लहर कतिको चलिरहेछ?
राम्रै चलिरहेछ।
देवरामजी के छ तपाईँको धारणा राख्नुहोस्।
धराना राख्नु।
मेरो के राजनीतिक धारणा केही छैन।
तपाईँ धेरै राजनीतिक विश्लेषण गर्नुहुन्छ।
भन्नु त्यो कुरो।
अफ क्यामेरा धेरै तपाईँ विश्लेषण गर्नुहुन्छ, तर क्यामेरामा तपाईँ बोल्न लजाइराख्नु भएको छ, किन, के कारण के होला?
म राजनीति गर्दिनँ।
दुई चारवटा धारणा राख्नुहोस् न राजनीतिको। के छ, घन्टीले विजय हान्छ योपालि?
काङ्ग्रेसले हान्छ।
काङ्ग्रेसले हान्छ।
काङ्ग्रेसले हान्छ।
यो हाम्रो मल्दैया भाइ लौकीबाट। के छ भाइ, अनि मोबाइलमा बिजी हो? टिकटक हेरेर देश बन्छ? हँ? भोट कुन पार्टीमा हाल्ने? कि भोटले छैन?
छ नि।
कुन पार्टीमा भोट हाल्ने त योपालि?
घन्टीमा।
घन्टीमा?
हो।
उसले पनि घन्टीमै बनाउँछ। हाम्रो सञ्जितजीलाई पनि हाम्रो च्यानलमा स्वागत छ। सञ्जितजी, के छ त हाम्रो विचार विमर्श, बबियाबाट को उठ्दैछ, के छ?
बबियाबाट कोही पनि उठेन।
समानुपातिकबाट को उठ्दैछ योपालि?
थाहा भएन हजुर, राजनीतिक कुरा थाहै छैन, के भन्नु।
कसले जित्छ त? जित्ने माहौल के छ?
अलिकति कुरा भन्नु न।
को जितिन्छ भनेर थाहै भएन, के गर्ने।
सतरञ्जीलाई सोध्नुहोस् त।
घन्टीले राम्रो प्रभाव पारेको छ?
अब यसपालि लालबाबुको हेरौँ के हुँदैछ।
लाल बाबु थापा, लाल विक्रम थापा।
लाल विक्रम थापा।
ल हाम्रो यहाँ अङ्कल शत्रुघ्न अङ्कल, उहाँ पनि एउटा जेन्जी नै हो,
ल ल
हे हमरा बूढ भेलिए त जेनजी कहाँबाट?
युवा।
जेनजी त्यो नभन्नु है।
अनि अङ्कल के छ त हाम्रो राजनीतिक अवस्था के छ अहिलेको?
अब राजनीतिक अवस्था के छ अब यस्तै।
ल सतरञ्जीको राम्रोसँग गर्नु।
कसले जित्ने माहौल के छ?
हामी त नेतागिरी गर्ने होइन, हामीहरू त नेतागिरी गर्ने होइन।
ल त्यही कुरो त मैले भने, अब राजनीतिको कुरा त मलाई थाहै छैन।
काङ्ग्रेसले त राम्रै भोट ल्याउँछ जस्तो छ योपालि, काङ्ग्रेस र माओवादीले, एमाले कि के छ?
पुरानो पार्टी हो, ल्याउँछ।
तर जित्ने माहौल कसको छ त अहिले?
अब माहौल त अहिले भन्न सकिँदैन।
भन्न सकिँदैन, भोट भएपछि मात्रै थाहा हुन्छ। त्यो पनि माहौल त तातेको छ, घन्टी घन्टी गर्छन् मान्छे। के हो त घन्टी भनेको?
अब घन्टी भनेपछि अब अहिले सुनिसराईमा छ, तर अब भोट।
भोट त अब गोप्य मतदान हो, आफ्नो विचार विमर्शले दिने त होला नि मान्छेले। ल ठिकै छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। एउटा जेन्जी भाइ भेटियो है, आशिष भाइ, के छ त हाम्रो राजनीतिक अवस्था के छ त अहिलेको?
अब की बार बालेन सरकार।
ए ल भाइ ल।
हो ल ल ल, अब की बार।